यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँ मण्डली परिवारहरू आज घरमै बसेर सङ्गति गरिरहनु भएको छ अनि कतिजना घरमै प्रार्थनामा समय बिताइरहनु भएको छ। तपाईँको निम्ति म प्रार्थनामा निरन्तरता सम्झिरहेको छु अनि सम्झिरहने नै छु। अनि यो कोभिड-19 ले जुन किसिमको प्रभाव पारेको छ हाम्रो सङ्गतिहरूमा, यो नेपाली मण्डलीहरूमा, अनि सङ्गति चाहिँ हाम्रो कहिले पनि स्टप हुँदैन। अनि हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी प्रभुसँग प्रार्थनामा निरन्तरता हामी दिनेछौँ। हाम्रो प्रार्थनालाई हामी निरन्तरता दिनेछौँ अनि हाम्रो सङ्गतिलाई हामी निरन्तरता दिनेछौँ। अनि मण्डलीमा आउन नपाए तापनि अनि हामी यसरी अनलाइनबाट यसरी हामी वचनहरू सुन्ने सुनाउने भइरहेको छौँ। अनि यस्तो दिनहरू पनि आउँदो रहेछ प्रिय, यस्तो समय पनि आउँदो रहेछ। अनि मैले कहिले पनि सोचेको थिएन यसरी अनलाइनबाट वचन प्रचार गर्नुपर्छ भनेर। तर नेपाली उखान मादल जस्तो बज्छ त्यस्तै नाच्नुपर्छ भने जस्तै समय परिस्थिति जस्तो हुन्छ त्यस्तै तरिकाले हामी सङ्गति गर्नेछौँ। म धेरै नबोल्दै परमेश्वरको वचनबाट केही उत्साह दिन चाहन्छु यहाँहरूलाई। अनि यो सङ्कष्टको समयमा, यो महामारीको समयमा हामी कसरी प्रभुमा अगाडि बढ्ने, हाम्रो भरोसा कसमाथि राख्ने भन्ने विषयमा बाइबलबाट म तपाईँलाई केही उत्साहका शब्दहरू बाँड्नेछु। भजन सङ्ग्रह 40 दाउदले लेखेको छ प्रिय। भजन सङ्ग्रह 40 यहाँहरूले पल्टाउन सक्नुहुन्छ। मेरो बाइबलको पृष्ठ नम्बर अनुसार 806 मा रहेको छ। भजन सङ्ग्रह नम्बर 40, साम नम्बर 40। सहायताको निम्ति प्रार्थना, सङ्गीत निर्देशकको निम्ति दाउदको भजन भन्ने शीर्षकमा लेखिएको छ। म 1 देखि 5 सम्म पढ्नेछु, यहाँहरूले पनि आफ्नो बाइबल खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। त्यो मानिस धन्यको हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुटा देवहरूपछि लाग्छ। आमेन। प्रिय मित्रहरू, मेरो वचनको शीर्षक भरोसा रहेको छ। यदि तपाईँ नोट गर्न चाहनुहुन्छ भने मेरो वचनको शीर्षक रहेको छ भरोसा। अनि जीवनमा हामी यति भरोसाहरू राख्दछौँ प्रियहरू, त्यो भरोसाहरू अनि टुटेर जाँदछ। मानिसमाथि भरोसा राख्छौँ, अनि त्यसपछि हामी आफ्नो धन सम्पत्तिमाथि भरोसा राख्छौँ, अनि त्यसपछि हामी विभिन्न किसिमका संसारका चिजहरूमाथि हामी भरोसा राख्दछौँ। तर प्रिय, यी समयहरूमा हेर्ने हो भने ती भरोसाहरू यी दिनहरूमा एक एक गरी टुक्रा टुक्रा भइरहेका छन्। प्रिय, यी समयहरूमा अब हामी कसमाथि भरोसा राख्ने त? अब हाम्रो भरोसा कसमाथि राख्ने त? भजन सङ्ग्रह नम्बर 40 दाउदले यसरी लेखेको छ, यो मानिस एउटा ठुलो सङ्कष्टबाट पार भएर गएको छ। यो मानिसले एउटा ठुलो किसिमको समस्याबाट, एउटा ठुलो महामारीबाट, एउटा ठुलो जीवनको सङ्कष्टको बाटो भएर पार भएर गइसकेपछि यो मानिसले यसरी लेखेको छ, मलाई सर्वनाशको खाडलबाट तानेर चट्टानमाथि बसाल्नुभयो। हामी दाउद राजाको जीवनलाई हेर्ने हो भने प्रिय, ऊ धन सम्पत्तिले प्रशस्त भएको मानिस, राजा धेरै कुराले प्रशस्त भएको मानिस, धन सम्पत्तिले प्रशस्त, मान मर्यादा अनि त्यसपछि पैसाले प्रशस्त भएको मानिस, अनि उसले अन्तिममा आएर परमप्रभुमाथिको भरोसाको विषयमा यसरी गीत लेखेको छ। अनि यहाँ यसरी भन्दछ, मैले धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरेँ। प्रियहरू, मेरो बाइबलमा यस्तो कमा लेखेको छ, धैर्यसाथ परमप्रभुको प्रतीक्षा गरे। दाउदले यहाँनिर परमप्रभुबाट आउने उत्तरलाई धैर्यता साथ बसेको हामी यहाँ थाहा पाउँदछौँ। प्रिय, हाम्रो जीवनमा धैर्यता पनि हुनु जरुरी छ। यो विश्वमा एउटा यस्तो महामारी फैलिरहेको छ अनि हामी प्रार्थना गर्दैछौँ, प्रभु चाँडै नै यो रोग हटेर जाओस्।
दाउदले पनि यसरी यहाँ प्रार्थना गरेको छ, मैले धैर्य साथ प्रतीक्षा गरेँ। प्रिय, हामी हाम्रो प्रार्थनाको जवाबहरू हामी धैर्यता साथ हामी प्रतीक्षा गर्नुपर्छ। अनि यसरी भन्दछ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार सुन्नुभयो। बडो गजब तरिकाले दाउदले यसरी लेख्दछ, प्रिय, मैले धैर्यता साथ प्रतीक्षा गरेँ, उहाँले म माथि दृष्टि गर्नुभयो र मेरो पुकार उहाँले सुन्नुभयो। दाउदले यसरी भन्दछ, प्रिय, मैले पुकार गरेँ अनि मेरो पुकार परमप्रभुले सुन्नुभएको छ। प्रिय, हामी जीवनमा कहिलेकाहीँ यस्तो हरेसाहरू खान्छौँ। हामी जति परमेश्वरसँग पुकार गर्छौँ, त्यो पुकारहरूको जवाबहरू धैर्यता साथ प्रतीक्षा गर्दैनौँ। दाउदले यहाँनिर मैले गरेको पुकार परमप्रभुले सुन्नुभएको छ भनेर भन्दछ। प्रिय हो, त्यही दाउदको पुकार सुन्ने परमप्रभु आज हाम्रो पुकार पनि सुन्नुहुन्छ। म 2 पढ्न चाहन्छु अझै। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। दाउदले अझ यसरी लेख्दछ, प्रिय, मलाई सर्वनाशको खाडलबाट निकाल्नुभयो, मलाई सर्वनाशको मृत्युको खाडलबाट मलाई निकाल्नुभयो अनि मलाई हिले धापबाट निकाल्नुभयो अनि मेरो खुट्टा चट्टानमाथि बसाल्नुभयो, मलाई उभिन दृढ स्थान दिनुभयो। 3 यसरी लेख्दछ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरको प्रशंसाको गीत। धेरैले यो देख्नेछन् र डराउनेछन्, परमप्रभुमा भरोसा राख्नेछन्। दाउदले यस्तो मिठो भएर लेखेको छ, प्रिय, उहाँले मेरो ओठमा मेरो नयाँ गीत हालिदिनु भएको छ, उहाँले मेरो जीवनमा मेरो नयाँ गीत दिनुभएको छ, जसबाट म परमप्रभुको प्रशंसा गर्न सक्छु। 4 आएर यसरी भन्दछ दाउदले, त्यो मानिस धन्यको हो, त्यो मानिस आशिषित मानिस हो, त्यो मानिस धन्यको मानिस हो जसले परमप्रभुमा भरोसा राख्दछ। फेरि दाउदले 4 आएर यसरी भन्दछ, त्यो मानिस धन्यको, मलाई परमप्रभुले हिले धापबाट निकाल्नुभयो अनि मेरो ओठमा मेरो नयाँ गीत राखिदिनु भयो। तर त्यो मानिस चाहिँ धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ। यो एकदमै महत्त्वपूर्ण छ प्रिय आज हाम्रो जीवनको निम्ति। त्यो मानिस धन्यको हो जसले परमप्रभुमाथि भरोसा राख्दछन्, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुट देवताहरूको पछि लाग्दछन्। दाउदले आएर 4 अध्यायमा आएर परमप्रभुमाथि भरोसा गर्ने मानिस धन्यको हो भनेर भन्दछ प्रिय। र यो समयमा, यी दिनहरूमा हामी हाम्रो भरोसा परमप्रभुमाथि राखौँ। हामी हाम्रो जीवनको सबै प्रार्थनाहरू, जीवनको सबै उद्देश्यहरू परमप्रभुमाथि राखौँ प्रिय। हाम्रो जीवनको भरोसाहरू परमप्रभुमाथि राखौँ। अनि अझ यो भजन सङ्ग्रह 121 लेखकले अझै यसरी लेख्दछ प्रिय, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। प्रिय, जीवनमा हामी यस्तो गुहार मागिरहेको छौँ यी दिनहरूमा, यस्तो सङ्कटको समयमा हामी गुहार मागिरहेको छौँ। यो विश्व एउटा गुहार मागिरहेको छ, नेपाल देशले गुहार मागिरहेको छ। यो लेखकले भन्छ गुहार कहाँबाट आउँछ? लेखकले यसरी भन्छ, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। प्रिय, तपाईँ र मेरो जीवनको समस्यामा जब हामी गुहार्दछौँ, उत्तर चाहिँ परमप्रभुबाट मात्रै आउँछ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु भनेको छ। यतिखेर जुन इजरायलीहरू हामी हेर्ने हो भने उजाड स्थानतिर हेर्दाखेरि परमप्रभुको उपस्थिति पर्वतमा हुन्थ्यो, डाँडामा हुन्थ्यो, अनि त्यो पर्वतमा परमप्रभुको प्रेजेन्ट हुन्थ्यो त्यहाँ।
अनि त्यसपछि मोशा चाहिँ त्यो परमप्रभुको उपस्थितिमा गएर अनि परमेश्वरसँग भेट गर्थ्यो। अनि त्यसपछि सारा इजरायलीहरू पर्वतको तल अनि चौरमा बसेर मोशाले के भन्छ, परमप्रभुबाट के कुरा ल्याएको छ, त्यो कुरो सुन्न मानिसहरू पर्वतको तल बस्थ्यो। अनि यहाँनिर लेखकले पर्वतहरू माथि आएको उचाल्छु भन्नुको अर्थ चाहिँ पर्वतबाट गुहार आउनु कुरो होइन प्रिय, तर पर्वत माथिको परमेश्वरबाट चाहिँ गुहार आउँछ भनेर यो लेखकले भन्न खोजेको छ। मानिसहरूले परमप्रभु भन्ने बित्तिकै इजरायलीहरूले उजाड स्थानको समयमा, मिश्रबाट निस्किने समयमा पर्वत माथि हेर्थ्यो, पर्वत माथिको परमेश्वरलाई हेर्थ्यो। अनि त्यसपछि लेखकले यसरी भन्छ, पर्वत माथि, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उब्नुहुन्छ न त सुत्नुहुन्छ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। लेखकले अझै यसरी भन्दछ, प्रिय, जो मानिस परमप्रभुमा भरोसा राख्छ, परमप्रभुले तिम्रो रक्षा गर्नुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो हानि नै गर्नेछ। परमप्रभुले तिमीलाई सब विपत्तिबाट जोगाउनुहुनेछ। प्रिय, आज हाम्रो भरोसा कसमाथि राखेको छ? आज हामीले हाम्रो जीवनको भरोसा कसमाथि राखेको छ? म तपाईँलाई यो उत्साह दिन चाहन्छु, हाम्रो जीवनको भरोसा परमप्रभुमाथि राखौँ, जसले हामीलाई सहायता गर्नुहुन्छ, जसले हामीलाई ताल हिलोबाट निकाल्नुहुन्छ, जसले हामीलाई हाम्रो खुट्टा चिप्लन दिनुहुनेछ, जसले हामीलाई यस्ता महामारी रोगहरूबाट बचाउनुहुन्छ। अन्त्यमा एउटा भनाइ भन्दै म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। बहादुर त्यो होइन जो डराउँदैन, तर बहादुर त्यो हो जो डरको बावजुद पनि अगाडि बढ्छ। प्रिय, यो भनाइ एकदमै प्रेरक छ। यी दिनहरूमा धेरै मानिसहरूको जीवनमा डर आइरहेको छ अनि हामी सोध्छौँ डर नभएको मान्छे बहादुर हो भन्ने हामी सोध्छौँ, तर त्यस्तो होइन प्रिय। जो मानिस चाहिँ डरको बावजुद पनि अगाडि बढ्छ त्यो मानिस चाहिँ बहादुर हो। यसकारण तपाईँ सबैजना बहादुर व्यक्तिहरू हुनुहुन्छ। यी समस्याहरूमा पनि तपाईँ सङ्गति गर्दै हुनुहुन्छ। यी समस्याहरूको महामारीको समय पनि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, सङ्गति गर्दै हुनुहुन्छ। तपाईँ सबैजनालाई परमेश्वरले धेरै धेरै आशीर्वाद